जानु परेन।
गणतन्त्र दिवस समारोह नेपाली सेनाको टुकडीले आयोजना अर्पण गरिराखेको छ। सम्माननीय आज देशभर विभिन्न कार्यक्रमहरू आयोजना गरेर देशमा आयोजित यो विशेष समारोहमा
समितिका माननीय सभापतिज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, संघीय संसदका माननीय सदस्यज्यूहरू, स्थानीय सम्माननीय राष्ट्रपतिज्यूलाई गणतन्त्र दिवस मूल्य सम्मानका निम्ति राष्ट्रिय झण्डाको ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान नेतृत्व पाइलट महासेनानी रतन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सेनानी सुजित श्रेष्ठ हुनुहुन्छ। लियाजन सेनानी परिक्रमा हुनेछ। अब मैदानबाट रङ्गी चङ्गी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। रहेको पनि जानकारी गराउँदछु। साथै डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै प्रत्यक्ष प्रसारण भइरहेको छ। कामना गर्दै नेपाली सेनाका जवानहरू सेनानी विमल कार्की ढले नेतृत्वसहित सेनानी भीमबहादुर अधिकारी नेपाल प्रहरी मार्च पासको नेतृत्व प्रहरी परीक्षा। मार्च पासमा नेपाल प्रहरी महिला समूह, मार्च पासमा नेपाल प्रहरी, मार्च पासमा सशस्त्र प्रहरी बल।
अत्यन्तै धिमे बाजा, बाँसुरी बाजासँगै सांस्कृतिक नृत्य प्रस्तुत भइरहेको छ। र सबै सांस्कृतिक अनुष्ठानमा धिमे बाजाको प्रयोग हुन्छ। यतिखेर यसै क्रममा किर्तिपुर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। नेपाल मण्डलका नेवारहरूको विशिष्ट परम्परागत सांस्कृतिक लाखे नाचको परम्परा काठमाडौँ उपत्यकाभित्र झाँकी अगाडि बढिरहेको छ। यसै नौमती बाजा नेपालको सांस्कृतिक र पारम्परिक समूहको बाजेवादन रहेको छ। नागार्जुन नगरपालिकाको छ। छैजडी भजनको प्रस्तुति पनि अगाडि बढाएको छ। छैजडी भजन नेपाली लोक धार्मिक गीतहरूको एक
बाटोबाट अझ अलिकति त्यो सडकतिर आउने अनि त्यहाँबाट ऊ छ प्लाजाबाट भित्र आउने, भित्र गएर अनि लेफ्ट टर्न लिने।
नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। यो समारोह विश्वभरि नै प्रत्यक्ष प्रसारण
दादा कहाँ हुनुहुन्छ? ए यहाँ के अरे सैनिक मञ्च।
गणतन्त्र दिवस 2082 को अवसरमा हार्दिक बधाई एवं शुभकामना। आजको दिन हाम्रा लागि विशेष दिन हो। वर्षौं लामो सङ्घर्ष, हजारौं दिदीबहिनी दाजुभाइहरूको बलिदान र हामी सबैको अथक मेहनतबाट 2065 साल जेठ 15 गते देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो। त्यस ऐतिहासिक दिनको सम्झनामा आज हामी गणतन्त्र दिवस मनाइरहेका छौँ। गणतन्त्र हामीले प्राप्त गरेका होइनौँ, आर्जन गरेका हौँ, हजारौं जनताको बलिदान र त्यागबाट।
मुकुटको हुकुमी आदेशबाट सञ्चालन हुने राज्य प्रणाली भत्काएर जनताको मुटुले गरेको निर्णयबाट देश चल्ने प्रणाली स्थापित गरेका हौँ। हाम्रो समाजले हासिल गरेको त्यस गौरवपूर्ण दिवसको मूल्य हामीले कहिल्यै बिर्सनु हुँदैन, बिर्सने छैनौँ। आज यस अवसरमा गणतन्त्र आर्जन गर्न र यसलाई संस्थागत गर्न योगदान गर्ने अग्रजहरू, प्रत्येक राजनीतिक कर्मी, न्यायकर्मी, निजामती, सुरक्षाकर्मी र सार्वजनिक सेवाका सबै राष्ट्रसेवक, नागरिक समाज, सञ्चारकर्मी सहित आम जनसमुदायमा हार्दिक आभार प्रकट गर्दछु। ऐतिहासिक जनआन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति सदा झैँ नतमस्तक हुँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनको क्रममा घाइते र अपाङ्ग हुनुहुने सबै दिदीबहिनी दाजुभाइहरूप्रति सम्मान व्यक्त गर्दछु। देशमा गणतन्त्रको बिहानी नहुँदासम्म बितेको कठोर कालो रात सम्भवतः आजको नवोदित पुस्ताको प्रत्यक्ष स्मृतिमा छैन। जायज होउन् वा नाजायज, आफ्ना मत र आग्रहहरूलाई सामाजिक सञ्जालमा निर्बाध व्यक्त गरिरहेको आजको पुस्ताले विचार र समाचारमा प्रतिबन्ध लागेका सञ्चार माध्यम र बन्द रहेका टेलिभिजन, टेलिफोन तथा मोबाइलहरूको कथा मात्रै सुनेको हुनुपर्छ। त्यसबेला हुकुमी आदेश तामेली मात्रै गर्न अभिशप्त समाज आज निर्बाध रूपमा आफ्नो मत व्यक्त गर्न र राज्य सञ्चालनका कुनै पनि घटनालाई जज गर्न पाउने ठाउँमा उभियो। यसको मर्मअनुसार हाम्रो प्रणालीमा जनताले नै वडा सदस्यदेखि राष्ट्रपतिसम्म आफैले छान्न र फेर्न सक्दछ। त्यसैले राम्रो वा नराम्रोको उत्तरदायित्व पनि जनताकै हातमा छ। जनताको अधिकार र उत्तरदायित्वको संयोजन गर्न सक्दा मात्र गणतन्त्रले हाम्रो सुन्दर देश नेपाललाई विकास, समृद्धि र सुशासनको उत्कर्षमा पुर्याउन सक्नेछ। आजको दिन हामी आफैले आफैलाई सम्झाउने दिन हो। गणतन्त्र आउनु अघि देशको विकासका सूचकाङ्कहरू कहाँ थिए, आज कहाँ पुगे? आज हामी आफैले बितेका दिन फर्केर हेर्ने दिन पनि हो। गणतन्त्र आउनु अघि मानव विकास सूचकाङ्क कहाँ थिए, आज कहाँ पुगे? राजतन्त्र हुँदाका 250 वर्षमा कति विद्यालय थिए, कति अस्पताल थिए, अहिले कति पुगे? राजतन्त्र कालमा सडक कति किलोमिटर थियो, अहिले कति पुग्यो? गरिबी कति थियो, कति घट्यो? खानेपानी र बिजुलीको सुविधा कति जनतामा थियो र आज कतिमा पुग्यो? जनताको जीवनस्तर कहाँ थियो, अहिले कहाँ पुग्यो? यस्तै प्रश्नहरूका तथ्यपरक उत्तरहरूले हामीलाई गणतन्त्रका उपलब्धिहरू देखाउनेछन् र बुझाउनेछन्। त्यसकारण हामी दृढ विश्वासका साथ, आत्मविश्वासका साथ राष्ट्रिय एकतालाई सुदृढ गर्दै राष्ट्र निर्माणको काममा अघि बढौँ, गणतन्त्रलाई सफल पारौँ, लोकतान्त्रिक गणतन्त्रलाई सफल पारौँ। पुनः एकपटक गणतन्त्र दिवस 2082 को हार्दिक शुभकामना। धन्यवाद।